Welcome back to my channel. यहाँहरू सम्पूर्णलाई एक्सप्लोर नेपाल च्यानलमा स्वागत छ। आज मेरो यात्रा पूर्व पश्चिम राजमार्ग नारायणगढबाट हेटौँडासम्म रहनेछ भने म एउटा काम विशेषले हेटौँडामा जाँदैछु। यसै सन्दर्भमा म यो पूर्व पश्चिम राजमार्गको हेटौँडासम्मको चाहिँ बाटो सडक खण्डमा पर्ने दृश्यहरू आजको मेरो भिडियो सामग्री बन्नेछ र यो त्यहाँसम्म जाँदा बाटोमा भएका रोचक विषयहरू तपाईहरुलाई मेरो भिडियो मार्फत दिने प्रयत्न गर्दैछु। तबसम्मलाई मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु र नयाँ कोही साथी हुनुहुन्छ भने मेरो भिडियोमा जोडिकन लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नु।
यहाँ त जान्छ
हो र? यहाँ घर चाहिँ कति टाढा पर्छ?
यता कपुरखोरी हो क्या बाबु, यता
कपुरखोरी
20,000 ताल जाने गाउँ कि।
20,000 ताल जाने बाटो है। न्युरो बेच्नुहुन्छ है। भने न्युरो टिप्न जाँदा कतिको डर छ यो टिकोली जङ्गलभित्र?
डर हुन्छ नि बाबु टिप्न।
डर छ नि होइन? अनि समूहमा जानुहुन्छ?
दुई तिनजना चार पाँचजना मिलेर जान्छ, एक्लै एक्लै त जाँदैन टाढा टाढा।
ए, एउटा न्युरोलाई कतिमा बेच्नुहुन्छ?
ए पहिले सानो सानो मुठा बनाउँछ, 100 3टा बनाउँछ।
हजुर,
पहिले ठुल्ठुलो मुठा भयो भने न्युरो राम्रो भयो भने 50मै 40।
कति जति कमाउनुहुन्छ त?
कमाउनु के कमाउने हो बाबु, खाना टिप्नु हो त।
होइन भयो नि, कति जति आम्दानी हुन्छ?
घर खर्च चल्छ।
खर्ची चल्छ। कति 1000को बेच्नुहुन्छ दिनमा?
माल भयो भने बेच्छ,
अनि कतिको लैजान्छ त मान्छेले यहाँबाट?
लान्छ नि, राम्रो भयो भने लान्छ।
लान्छन् है? बस्नु भएको छ। अनि कति बजीसम्म बस्नुहुन्छ यहाँ?
अरू त 12 बजीदेखिबाटै आउँछ, म त 4 बजे 3 बजे, धेरै छिटो भनेको 3 बजे, नभए 4 बजीतिर आउँछ।
अनि ए, अनि बेलुकी कति बजीसम्म बस्ने?
बेलुका रिमरिम हुने बेलासम्म बस्छु बाबु।
अनि भर्खरै न्युरो पनि अब फ्रेस, यो ताजा न्युरो भएर होला तपाईँको बिक्री हुँदो रहेछ होइन?
बोल्न त जान्दैन।
ग्राहकहरूले लगिरहनु भएको छ। अनि यहाँ बाहेक तपाईँले कहाँ कहाँ लैजानुहुन्छ अरू अन्य ठाउँमा न्युरो बेच्न?
पहिला पहिला हाट बजारमा जान्थ्यो बाबु।
हजुर।
पहिला पहिला त यो हप्तै पछि हाट बजार लाग्छ नि, दिनै दिनै 3 दिनै लाग्थ्यो, हप्तामा 7 दिन लाग्थ्यो।
हजुर हजुर हजुर।
अनि कहिले यो के भन्छ रिजन चोकभित्र, अनि त्यहाँ त गैँडाकोटमा, अनि बाह्रघरेमा, अनि गणेशस्थानमा जान्थ्यो म पहिला पहिला।
हजुर हजुर। ए,
अनि यो लकडाउन भयो नि, लकडाउन भयो, अरू अरू नि बस्न थालिहालेँ। अनि त्यहाँदेखिबाट
ठाउँमा चाहिँ अब भनौँ न टिकुली जङ्गलको छेउमा यो व्यवसाय गर्न थाल्नु कति भयो त?
यहाँ त त्यस्तै 1.5 वर्ष जति हुन लाग्यो।
1.5 वर्ष भयो। जस यो बाटो हिँड्ने आउने जाने मान्छेहरूले चाहिँ किनेर लैजाने गर्छन् होइन?
लाग्यो।
ए। निउरो वर्षमा कति महिनासम्म बेच्न पाउनुहुन्छ? कति महिना बेच्नुहुन्छ?
यो भनौँ न त्यतिखेर हामीले त यसपालि त पुस माघ फागुन चैतसम्म पनि बेच्यो बाबु।
ए।
यहाँबाट पाएन भने कुम्रोबाट पनि ल्याएर बेच्छ।
ए। कतिजना परिवार हुनुहुन्छ तपाईँ घर?
मेरो बुढाबुढी मात्रै।
ए, बुढाबुढी मात्रै हुनुहुन्छ। ए, भनेपछि बुढाबुढीलाई यो दैनिक गुजारा चलिरहेछ, छोराछोरी छैनन्?
छैन।
ए।
सानो
ल।
त छ आफ्नो आफ्नै, के भन्नु अब, मैले पनि छोरा छोडेर आएको हो।
ए।
अर्कै ठाउँ आएको, अनि यतापट्टि छैन, अनि जेठीपट्टिको छोरी छ काठमाडौँ।
ए, हस्।
नदिउ, दिशा पर्दैन, उता लानु 50मा।
अनि तपाईँको नि उहाँको घर छेउमै हो? एउटै गाउँ हो कि? ए हजुर। कस्तो छ त व्यवसाय न्युरोको?
छैन, के व्यवसाय हुनु?
किन्दैन है मेरो?
किन्दै मेरो किन्दैन, अब के हार्ने, अरूको किन्ने मेरो नकिन्ने।
म यता आउनु पर्ने होइन, त्यही भएर मलाई मेरो क्यामेरातिर नफर्किनु भयो जस्तो लाग्यो।
व्यापार भए पो क्यामेरातिर हेर्नु, व्यापार चल्छ के हेर्नु क्यामेरा?
सर्किदिनु नि त यता।